बेरी बेरी तिर करिनाली करे नाली तिर बेरी बेरी तिर नबसौँ घरको घर झैँ भाइजौ मेरीतिर। बेरी बेरी तिर करिनाली नाली तिर बेरी बेरी हिजौ मेरीतिर।
के हो यो?
This is pot. मात्दैछु फटाफट, हेर्दैनौ?
आहा, अब त बुवासँग पनि इङ्ग्लिस झार्ने भइस्। त मालिक कि म?
पहिला बुवा के को कुरा गरे तपाईँले? पहिला तपाईँले मलाई के भन्नुभएको थियो? मेरो छोरीसँग बिहे गरिस् भने छोरा जस्तै बनाउँछु भने अहिले यही हो मालिक, म के कामदार?
छोरा भएपछि जे भए पनि काम गर्ने ठाउँमा काम गर, छिटो सिद्धाएर अनि उता बढार्नु पर्ने पनि छ। अनि बढारेर ठ्याक्कै 1 बजेर 1 मिनटमा अगर मेरो लागि खाजा बनेन भनेपछि अनि लात्ताला भनेर अनि कहाँ पुगाउँछ अनि थाहा होला। अनि तेरो जुनी छ नि यो र्याइँ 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 रिटाएर जहाँबाट आएको थिइस् त्यहीँ पुगाइदिन्छु।
जहिले आएर बुढोले जुडी बटारे बटारेको छ, एक दिन मेरो झोक त चलोस्। सुतिरहेको बेलामा यसको जुडीमा मोटसित बेला झर्र आगो बालेर त्यसको रौँ पोलेर त्यसको सब टाउको मिठो सुप बनाएर खाइदिन्छु। 262 स्पिडमा होइन। मान्छे चाहिँ म पनि ह्यान्डसमै हो, के भने अलिकति यतातिर यो कालो हिँड्ने भने त राया सम्हाल भन्दा पनि सुपर हिट देश खान्थेँ।
ए घर जान, ए घर जान।
कसलाई घर चाहिँ भने राख्नेलाई कोठा राख्ने घर चाहिँ भन्ने मिल्छ? कोठे चाहिँ भन बुढा, कोठा राख्छन् घर चाहिँ रे भन्ने बेलामा कोठा राखेर घर चाहिँ भन्ने।
हातमा ऐना छ, मोबाइल साथमा छ, आहा, जुङ्गामा हात छ, अनि काम के गरेछ?
भाँडा माझिहालेको छ, बढारेकै छ, अन्तिममा ज्वाइँ चाहिँ कस्तो छ?
इस छ, काम गरेको छैन, का छैन। खै मेरो नास्ता?
अब बनाउने नि,
मैले के भने 1 बजेर 1 मिनटमा भने होइन, 1 बजेर 17 मिनट भएछ, फेरि जुडुणी रिटाउनु परेछ यो ज्वाइँको।
अब पकाइहाल्छु बुवा।
विचार गर ज्वाइँ, विचार गर। अब पुगाइदिन्छु तेरो जुनी र्याइँ र्याइँ घुमाएर तेरो जुन ठाउँबाट आएको थिइस् त्यही ठाउँ पुगाइदिन्छु, प्वाइँ प्वाइँ गरेर। विचार गर, मलाई 5 मिनटभित्र खाजा चाहियो। ल हेर बाबु, छोरा भने पनि तिमी हौ, ज्वाइँ भने पनि तिमी हौ, छोरी भने पनि छोरी नै हो। अब मलाई अरू केही चाहिएको छैन, तिम्रो घर सम्पत्ति जे भने पनि यही हो है। आफ्नो भविष्य बनाऊ, कमाऊ, खाऊ। अब म बुढेसकाल लाग्न लागे, बुढेसकालमा सहारा भनेका तिमी दुईटा छोरा ज्वाइँ हौ। छोरा ज्वाइँ भन्नु के छ र, छोरै हौ। भनेपछि म मरुन्जेलसम्म मेरो साथ रहन्जेलसम्म मेरो सेवा गरिदेऊ, बस, खाऊ, राम्रो गर है त।
देख्यौ त, मैले जे भन्छु त्यही मान्नुहुन्छ भने होइन मैले मेरो बाबाले।
ए मेरो सम्मा यार, त घर जान ल, पछि साँझ भेटौँला नि।
ए जहिले पनि यस्तो साथी भने यस्तो हुन्छ यार।
ल हुन्छ, मेरो साइकल जान ल।
गइदियो म बोल्दिनँ।
मेरी शान्ति कहाँबाट?
जहाँबाट आयो नि तँलाई के मतलब?
मेरो मुटु मेरो धड्कन रिस उठ्यो भने गालामा दिने चड्कन।
I am already back, side लाग।
त्यो रोडमा पनि नसुहाउने खातेसँग मलाई बिहे गरेर धम्की दिने।
चल।
यो सिरन किन बिचमा राखे? के छ तिम्रो हालखबर?
के हुनु नि, पुरै बेठिक छ नि। मैले पहिल्यै भने होइन, आफ्नो घरबारभन्दा अरूको दरबार राम्रो हुँदैन भनेर। आज आफ्नो घरबारमा बसे भए यस्तो स्थिति आउँथ्यो? के हुनु नि, तिम्रो बुवाले पुरै त्यो मच्छरले भन्दा बढ्ता गर्नुहुन्छ। आफ्नै सुरुमा भाँडा माझिरहेको बेला पनि टुप्पी घुमाएर यस्तो बुरुङ बुरुङ घुमाए घुमाइ गर्नुहुन्छ। जहिले यस्तो गरेर हुन्छ, कसरी चल्छ जिन्दगी?
खै के हो के हो बुढोको चाल अनि म त बुझ्नै सक्दिनँ। त्यही पनि चिन्ता नगर न, म मिलाइहाल्छु नि। ल सुत।
बुवा के भयो?
के हुनु बाबु, टेन्सन छ।
टेन्सन त भइहाल्छ नि बुवा, लेबुल हेर्नुपर्छ कि लेबुल? त्यही लेबुल होइन कि बुवा, यताको लेबुल भनिरहेको छु। कहाँ तपाईँ करोडपति, कहाँ त्यो रोडपट्टिलाई बिहे गरेपछि टेन्सन हुँदैन त?
अब के गर्ने होला त बाबु?
मेरो बारेमा के के थाहा छ त बा?
किन थाहा नहुनु बाबु, तिम्रो घर छ ऊ पल्लो घरको पल्लो डाँडापन्थी, त्यत्रो 10 आनाको जमिन छ, घरेडी छ। तिम्रो बाउ सुब्बाभन्दा माथिल्लो तहको सरकारी जागिर छ। त्योभन्दा धेरै मलाई के चाहियो बाबु?
यस्तो यस्तो ज्वाइँ हेर्नुपर्छ नि बुवा।
फेरि के ल्याउनु पर्छ?
ल्याउन त हुन्थ्यो, पैसा छैन, भोलि या पर्सि तिरिहाल्छ नि। ल्याइदेऊ न के छ खानेकुरा।
उधारो त हुँदैन।
बा पनि कस्तो कुरा गरिराख्नु भएको, मसित छ नि पैसा। के खानुहुन्छ तपाईँ? ल
त्यसो भए भक्तपुरको रातो रक्सी लिएर आउनु न।
हस्।
ल त भोलि या पर्सि फेरि आउँछु म कान्छोको रस खान है। मेरा कामले त चल्या छ अहिलेसम्म।
ल त सनी,
हे भगवान, यस्तै चितवनका हात्तीहरू आइराखुन्।
त्यसलाई ज्वाइँ राख्नुभन्दा त बरु अनाथ बालबालिकालाई पढाउनु, त्यसलाई ठुलो मान्छे बनाउनु, तपाईँको नाम हुन्छ।
हुनु त हो केटा, तर कसरी सम्भव त छैन त बाबु।
तपाईँ टेन्सन नमान्नु भनेको ढुक्क हुनु, तपाईँले केही गर्नु पर्दैन। त्यसलाई एक दिन राम्ररी झपाट्नु के, यो आफै साइड लाग्छ। त्योभन्दा अरू सजिलो आइडिया के नै छ र, हो कि होइन?
कुरा कैथी बनी के पाउनु छ मेरा मनीका कुरा। घरै ज्वाइँ बसिने रोइदिने कोही छैन जियान मेरो परदेश, रोइदिने कोही छैन छोइदिने कोही छैन, ताल पर्यास सुरो कुट्दो छोइ।
ओए घर ज्वाइँ,
बा प्लिज, मैले तपाईँलाई कतिचोटि भने घर ज्वाइँ नभन्नुहोस्, कोठे ज्वाइँ भन्नुहोस् भनेर। बसाल्ने बेला कोठामा खालि घर ज्वाइँ घर ज्वाइँ घर ज्वाइँ बिहानदेखि बेलुकासम्म।
चाहिया छैन यस्ता पैसा नकमाउने ज्वाइँ मलाई। फुट्या कौडीको पनि नकमाउने मान्छे, या पैसा कमाउनु पर्यो नत्र आफ्नो बाटो लाग्नु पर्यो।
होइन बा, तपाईँले के भनेको? पहिला मेरो छोरा जस्तै राख्छु, पाल्छु, जग्गा छ, जमिन छ, बिजनेस गर्छु भन्ने, अहिले चाहिँ यस्तो भन्ने मिल्छ?
इस राख्छु। आहा, ठाडो खुट्टा लगाएर बस्या छ, बडा फुर्ती लाउँछ।
ठिकै छ बा, ओके ओके, म जान्छु।
नकमाइकन यहाँ बस्न पाइन्छ?
ल बा, यति पैसा बिटोको बिटो छाप्ने ज्वाइँ खोज्नु होला, म तपाईँले चाहिएन, म मेरो घरतिर लागेँ। मेरो पनि घर छ, बार छ। तपाईँले छोरो जस्तै गर्छु भनेर मेरो आमा बुवा ताकेर तपाईँले छोरो भने, तर आज यो स्थितिमा देखाउनु भएन। ल ठिक छ।
जा जा। त्यस्ता छोरी भएपछि त कति ज्वाइँ, चार ज्वाइँ पाइन्छन् यहाँ। बडा फुर्ती लाउँछ मसँग।
बाबाको यत्रो धेरै सम्पत्ति छ, बाबा करोडपति हुनुहुन्छ। सानो एक टुक्रा जग्गा बेच्यो भने पनि हाम्रो लाइफ सेटल भइहाल्छ।
हुन त हो, तिम्रो बाबालाई घर ज्वाइँ भनेर फेरि लगेड्यो भने समस्या त्यहाँनिर पो आउँछ त फेरि।
ह्या कति चिन्ता गरिरह। कहाँ जान लागेको? किन रिसाएको मेरो बुढो? तिमीलाई मेरो एक रति माया लाग्दैन?
माया त लाग्छ, तर के गर्नु शान्ति, मलाई तिम्रो घरमा एक मिनट पनि बस्न मन छैन। तिम्रो बुवाले जहिले मच्छरले ठुकिँदैन गर्नुहुन्छ।
हिँड जाउँ।
हुँदैन, म त्यो तिम्रो घरमा जाँदैन। यदि तिमीलाई मेरो माया लाग्छ भने हिँड, म जाउँ, मसँगै जाउँ, म तिमीलाई मेरो घरमा राख्छु। मेरो बाबा आमाले तिम्रो बाबा आमाको जस्तो लखेड्ने त्यस्तो नराम्रो प्रवृत्तिको व्यवहार पनि गर्नु हुँदैन। मेरो माया लाग्छ भने हिँड मेरो घर जाउँ।
किन चिन्ता गरे, म मिलाइहाल्छु नि। चिन्ता नगर, त्यो घरमा तिमीलाई होइन बाबालाई निकालिदिन्छु। तिमीलाई मेरो माया लाग्दैन? हिँड जाउँ, मेरो घरको कुरा म आफै मिलाउँछु। बाबा, बाबा, तपाईँ यहाँबाट गइहाल्नु त। तपाईँको यो घरमा बस्ने अधिकार त छ, तर इज्जत छैन।
किन के भयो फेरि? यो देउडे हो कि जेउडे हो? कहिलेकाहीँ त यसो घाँस दाउरा गर्ने बेला काम लाग्थ्यो, फेरि किन लिएर आइस यसलाई? हँ, यस्ता 2 रुपियाँ र फुट्या कौडी कमाउने मलाई जेउडा र देउडा चाहिएको छैन मलाई। हँ, मेरो कम इज्जत र पेस्टिज छ यो धरतीमा। हँ, हेर त मेरो लाखौँको सम्पत्ति, यी यताबाट कम्पनी छ, यताबाट घर छ। हँ, त त्यत्रो लाखौँको पैसा कमाएर त्यत्रो नोकरी गरिरहेछस्, अनि यस्ता यस्ता भातेर खाते रोडपतिसँग बिहे गर्छस् त? चाहिया छैन मलाई। अहिले तुरुन्त भगाइहाल्छ यसलाई, नत्र मैले भगाउनु नपरोस्।
बाबा, तपाईँले छोराको सट्टामा एउटा छोरी मात्र जन्माएर राम्रो गर्नुभयो, तर छोरीको इच्छा आकाङ्क्षा कहिल्यै बुझ्नु भएन। शरीरमा दाग लागिसक्यो, अब मलाई कसले हेर्छ?
म हेर्छु तिमीलाई। हेर शान्ति, तिमीलाई मेरो महल जस्तो घरमा राखेर म राजा तिमीलाई रानी बनाउन चाहन्छु।
मिस्टर शङ्कर, त धेरै नहो, तेरो वास्तविकता चरित्र बारेमा मलाई राम्रोसँग थाहा छ। जान्न चाहनुहुन्छ बुवा?
मेरी शान्ति कहाँबाट?
जहाँबाट आयो नि तँलाई के मतलब?
मेरो मुटु, मेरो धड्कन रिस उठ्यो भने गालामा दिने चड्कन।
I am already at side lakh.
त्यो रोडमा पनि नसुहाउने खातेसँग मलाई बिहे गरेर धम्की दिने?
थाहा पाउनुभयो होइन बाबा? यति थाहा पाउँदा पाउँदा पनि मलाई शङ्करको पछाडि लगाउनुहुन्छ?
मलाई माफ गरिदिनुहोस् ज्वाइँ साहब, मैले के जानेन, मलाई माफ गरिदिनुहोस्। त मलाई एक बोतल रक्सीमा बेच्न खोज्ने? हँ, तिमीहरू जाऊ त, यसको हिसाब किताब म गर्छु।